नमस्ते यहाँहरूलाई। आज हामी तपाईहरूमाझ एउटा अत्यन्तै मार्मिक कविता लिएर आएका छौँ। कविता लेख्नु भएको हो कवि ए.पी. सुमनज्यूले नवलपुर कावासोतीबाट, र उहाँ पेसाले चार्टर्ड एकाउन्टेन्ट भए पनि एउटा कवि हृदय र साहित्यिक मन हुनुहुन्छ। र आज हामीले उहाँकै एउटा कविता वाचन गर्ने जमर्को गरेका छौँ। उहाँको कविताको शीर्षक हो रातो बाकस, र कविता यसरी सुरु हुन्छ। बुर्ज खलिफाको टुप्पाबाट कसैले रातो इट्टा खसाल्यो भने तल मेरो टाउकोसम्म ठोकिन कति समय लाग्ला आमा? के म त्यति समयसम्ममा अन्तिमपल्ट एकचोटि तिम्रो न्यानो काखमा लडीबुडी खेलेर फर्कन सकुम्ला त? छुट्टिने बेला तिमीले शिरमा पहिराइदिएकी सफा ढाका टोपीमा निधारभरिका राता अक्षता झर्ने डरले शिर ठाडो पार्दै उडेको म ओर्लने बित्तिकैको 50 डिग्रीको तातो घाममा त्यही टोपीले पसिना पुछेर राष्ट्रियता मैलाएको हुँ आमा। I love Nepal लेखेको नयाँ रातो टी-सर्ट निथ्रुक्कै भिजेपछि राष्ट्रियता निचोरेर सुकाएको हुँ आमा। हाम्रो झन्डाको रङभन्दा नि रातो यताको तातो घामले राष्ट्रियता नभन्दो रहेछ आमा। राष्ट्र उता म यता, राष्ट्रियता भन्नु नि के नै बाँकी रह्यो र? मभन्दा करिब एक हप्ता अघि मेरा जस्तै अग्ला सपनाहरू बोकेर अरब आएको साथीलाई सखारै एयरपोर्टसम्म छोडेर आएँ बा, जहाँ पहिल्यै दुई चार साथीहरू उसैलाई पर्खिरहेका थिए, ऊ जस्तै उसै गरी रातो बाकसभित्र। अचेल कता कता मलाई पनि डर लाग्न थालेको छ बा, कतै हप्ता दिनपछि मेरो पनि पालो आयो भने। साथीहरूसँग रमाउँदै आएको म फर्कने बेला मेरो रातो बाकस कतै एक्लै त हुने होइन। यो खाडीको तातो बालुवामा रातो रगत बगाएर तिमीलाई रातो फरिया, आमालाई रातो साडी, छोरालाई रातो नाना, बालाई रातो कमिज लिएर आए भने त हाम्रो घरको छानो पनि रातै टिनले छाउला है प्रिया। तर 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 रात पर्नु अगावै तिम्रो जिन्दगीमा सधैँ रातै पर्ने गरी, तिम्रो सिउँदोमा कहिल्यै रातै नपर्ने गरी म रातो रातो बाकसभित्र कोचिएर आएँ भने हर्केको छोराले झैँ मेरो छोराले पनि म भोकै मर्ने डरले बाबा केही किनेर खानु है भन्दै यही रातो बाकसभित्र सिक्काहरू खसाल्छ होला है। त्यति बेला बिन्ती मेरो फोटोमा चाहिँ रातो माला नलगाइदिनु ल। धन्यवाद। ए.पी. सुमन, कावासोती, नवलपुरबाट। धन्यवाद यहाँहरूलाई। हजुरहरूलाई यो कविता कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाल नमस्ते।